म आज तपाईहरुलाई इन्टरनली सेक्सन फर्मुला प्रुफ गरेर देखाउन गइरहेको छु। म तपाईहरुलाई इन्टरनली सेक्सन फर्मुला प्रुफ गरेर देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। यहाँ मैले एउटा फिगर बनाएको छु, prove that internally section formula भनेको छ। मैले एउटा फिगर बनाएको छु, ग्राफमा बनाउनु पर्ने फिगर हो, तर मैले कपीमा कन्स्ट्रक्ट गरेको छु, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। मैले एउटा दुईटा तीनटा प्यारल लाइनहरू बनाएको छु। यहाँ हामीलाई भनेको के छ भने यो लाइन P ले AB भन्ने लाइन सेगमेन्टलाई M is to N को रेसियोमा डिभाइड गरेको छ, अथवा APM छ भने PB N रहेको छ। अब म यहाँ हामीलाई प्रुफ गर्ने तरिका भनेको सिमिलर ट्रायंगल देखाएर हो। म यहाँ सिमिलर ट्रायंगल देखाउन गइरहेको छु। यहाँ कन्स्ट्रक्ट गरेँ मैले यो AQP एउटा ट्रायंगल भयो, अर्को PRB अर्को ट्रायंगल भयो। मैले यहाँ A को कोअर्डिनेटहरू x1 y1 दिएको छु, त्यसै गरी P को कोअर्डिनेटहरू x र y दिएको छु, त्यसै गरी B को कोअर्डिनेटहरू x2 र y2 दिएको छु। अब हामीलाई एउटा कुरा के थाहा छ भने सिमिलर ट्रायंगलका करस्पोन्डिङ साइडहरूको रेसियो प्रोपोर्सनल हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, अथवा प्रोपोर्सनल भनेको equality of two or more than two ratio भन्ने हुन्छ। दुई या दुईभन्दा बढी रेसियोहरूलाई बराबर देखाउन सक्यौँ भने त्यो भनेको प्रोपोर्सनल हो। यहाँ म तपाईँहरूलाई प्रुफ गरेर देखाउन गइरहेको छु। मैले यहाँ फिगर बनाएँ, यसको नाम दिएँ मैले L O origin L N M अनि P P Q A R B T U S भन्ने नाम दिएको छु। अब तपाईँहरूलाई देखाउँदैछु यहाँ नजिकै यी करस्पोन्डिङ साइडहरूको सिमिलर ट्रायंगलका करस्पोन्डिङ साइडहरूको रेसियो देखाउन गइरहेको छु। यहाँ हामीसँग छ ratio here AP upon PB, AP upon PB equal to AQ upon PR, किनकि यिनीहरू बराबर करस्पोन्डिङ साइडहरू हुन्। त्यसपछि गएर PQ equal to BR छ, PQ equal to BR छ। त्यसै गरी सबैभन्दा रेसियो मात्रै देखाएर हुँदैन, किनकि यसको लेन्थ पनि हामी निकाल्नु पर्ने हुन्छ, भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यसैले म यहाँबाट भ्यालु निकाल्न गइरहेको छु। AQ, म AQ साइडको भ्यालु निकाल्छु। AQ side भनेको LN सँग बराबर छ, किनकि यो रेक्ट्याङ्गल बनेको छ, रेक्ट्याङ्गलको अपोजिट साइड बराबर हुन्छन्। L AQ equal to LN भयो। यदि हामीले LN को भ्यालु निकाल्न सक्यौँ भने AQ को भ्यालु निकाल्न सक्छौँ। AQ को भ्यालु भनेको LN को भ्यालु हो, त्यसैले AQ भनेको LN सँग इक्वल छ। अब LN निकाल्नलाई ON देखि OL हामीले सबट्र्याक्ट गरिदियौँ भने ON देखि OL subtract गरिदियौँ भने LN AQ को भ्यालु आउँछ। OQ ON minus OL equal to ON minus OL equal to ON। O देखि N सम्मको भ्यालु यसरी हेर्दा एक्स एक्समा हेर्ने हो भने एक्स छ, त्यसपछि गएर OL को भ्यालु भनेको OL यसरी हेर्दा x1 छ, त्यसैले ON भनेको x minus x1 भयो। सिमिलरली PR, त्यसकै करस्पोन्डिङ साइड PR निकाल्दैछु म। PR भनेको NM सँग प्यारलल छ अथवा NM सँग इक्वल छ, त्यसैले हामीले NM को भ्यालु निकाल्यौँ भने PR को भ्यालु आउँछ। अब OM बाट ON घटाइदियौँ भने, OM बाट ON घटाइदियौँ भने PR को भ्यालु आउँछ। त्यही PR को भ्यालु भनेको नै NM को भ्यालु हो, अथवा NM को भ्यालु भनेको नै PM को भ्यालु हो। त्यसैले NM भनेको OM minus ON हो। OM भनेको हेर्नुहोस् त ग्राफमा, OM भनेको एक्स एक्सिसमा x2 छ, त्यसैले हामीले यहाँ भ्यालु राख्यौँ x2 राख्यौँ, माइनस ON भनेको हेर्नुहोस् अब ON को भ्यालु छ एक्स एक्सिसमा x छ, माइनस x भयो। त्यसै गरी अर्को प्यारलल साइड छ हामीसँग, अरू साइडहरू छन् PQ आइसक्यो PQ। अब हामी PQ निकाल्दैछौँ। PQ भनेको TU सँग प्यारलल छ, TU सँग प्यारलल छ अथवा TU सँग इक्वल हुन्छ। यहाँ पनि रेक्ट्याङ्गल बनेको छ, त्यसैले हामी PQ को भ्यालु निकाल्दैछौँ। PQ अथवा PQ भनेको TU सँग प्यारलल भएको OU minus OT गर्यो भने PQ आउँछ। OU minus OT, OU भनेको वाइ एक्सिसमा, OU भनेको वाइ एक्सिसमा हेर्नुहोस् त वाइ छ, माइनस OT भनेको वाइ एक्सिसमा, OT भनेको वाइ एक्सिसमा y1 छ, y minus y1 भयो। त्यसै गरी BR को निकाल्दैछौँ हामी, BR को निकाल्दैछौँ। PQ भनेको OU minus OT Y minus Y1 भयो। त्यसै गरी BR भनेको ग्राफमा हेर्दा BR भनेको US अथवा SU सँग प्यारल छ, SU सँग प्यारल छ। त्यसैले हामी SU को भ्यालु निकाल्छौँ। SU भनेको O देखि S, OS बाट OU subtract गर्दा, OS बाट OU subtract गर्दा SU को भ्यालु आउँछ। त्यसैले OS minus OU, OS minus OU भनेको SU हो। त्यसैले OS, O देखि S सम्मको लेन्थ Y एक्सिसमा हेर्ने हो भने, OS Y एक्सिसमा हेर्ने हो भने Y2 छ, Y2 छ यहाँ। त्यसै गरी OS minus OU, O देखि U सम्मको लेन्थ हेर्ने हो भने Y छ, Y छ। त्यसैले हामी लेख्न सक्छौँ SU equal to OS minus Y equal to Y2 minus Y आयो। अब म भ्यालु निकाल्छु फ्रम फर्स्ट एन्ड सेकेन्ड अथवा पहिलो र दोस्रो रेसियोबाट लिन चाहन्छु। पहिलो रेसियो हामीसँग छ AP upon PB equal to AP upon PB equal to second ratio छ AQ upon PR छ। It implies AP भनेको हामीसँग छ माथि AP भनेको M छ अनि PB भनेको N छ। M upon N equal to AQ भनेको हामीसँग छ AQ, AQ भनेको x minus x1 छ, x minus x1 upon PR, PR भनेको x2 minus x1 रहेको, x2 minus x मात्र रहेको छ। अब यसलाई क्रस मल्टिप्लाई गर्दा के होला भने m multiply m multiply x2, m multiply x2 minus x, x2 minus x equal to n multiply x minus x1 रहेको छ। Is equal to अब implies m multiply x2 भनेको mx2 minus mx x equal to n multiply x, nx minus nx1। हामीलाई चाहिएको भनेको x coordinate निकाल्ने हो। x यहाँ छ, यहाँ पनि छ। x कोअर्डिनेटलाई एकतिर ट्रान्सफर गरिदियौँ हामी। यसलाई implies nx plus mx, nx हामीसँग जस्ताको त्यस्तै छ। यो mx लाई हामीले उतातिर लगेर ट्रान्सफर गरिदियौँ भने प्लस mx हुन्छ, is equal to mx2 plus minus nx1 यता ट्रान्सफर गर्दा प्लस nx1 हुन्छ। इम्प्लाइज हामीसँग कमन छ n common, sorry x common छ, बाँकी रह्यो x common छ, m plus n बाँकी रह्यो, is equal to mx2 plus nx1 भयो। देयरफोर हामीलाई चाहिएको x हो, x equal to mx2 plus nx1 upon m plus n। X coordinate निकाल्ने फर्मुला हामीसँग प्रुभ भयो। अगेन हामी फर्स्ट र थर्ड लिन्छौँ। Again from first and third ratio, first र थर्ड रेसियो हामीसँग यहाँ छ। फर्स्ट रेसियो भनेको AP upon PB छ र थर्ड रेसियो भनेको PQ upon BR छ। म त्यही लिन्छु। अब यहाँ फर्स्ट रेसियो भनेको AP upon PB equal to third ratio PQ upon BR छ। अब यसको भ्यालु रिप्लेस गरौँ। हामीलाई थाहा छ AP भनेको m upon n हो, is equal to AP भनेको m upon n हो र PQ भनेको हामीसँग छ PQ भनेको हामीसँग छ y minus y1, PQ भनेको छ हामीसँग y minus y1 upon BR। हामीसँग BR छ, BR भनेको y2 minus y1 छ, y2 2 minus y1 छ। र हामी अब यसलाई क्रस मल्टिप्लाई गरौँ, n y2 minus y, sorry y मात्रै हो यहाँ, y1 होइन, y equal to n y minus y1 छ। यसलाई सिम्प्लिफाई गर्दा m y2 minus my equal to n y minus n y1 छ। हामीलाई y चाहिएको छ, त्यसैले y common ल्याएर m plus n equal to यसलाई यता ल्याइदिएको, यसलाई मैले यता ट्रान्सफर गरिदिएको र यसलाई यता ट्रान्सफर गरिदिएको MY2 plus NY1, therefore y equal to MY2 plus NY1 upon M plus N भयो। र लास्टमा हामी लेख्न सक्दछौँ, त्यसैले लास्टमा हामी के लेख्न सक्छौँ भने देयरफोर PXY को कोअर्डिनेट चाहिएको हामीलाई। PXY coordinate भनेको हामीसँग छ, एक्स वाई कोअर्डिनेट हामीसँग माथि आइसक्यो, एक्स भनेको छ M1 MX2 plus NX1 अनि M plus 1, यहाँ छ हामीसँग MX2 plus NX1 upon M plus N comma Y हामीसँग आयो MY2 plus NY1 upon M plus N। यही नै हो सेक्सन फर्मुला प्रुभ भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला र राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। अरू यस्तै भिडियो हेर्नुको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।